गुड मर्निङ आप सभी को।
गुड मर्निङ सबैजनालाई नमस्ते। आज चाहिँ हामी ड्युटीको लागि ड्युटी छुट्टी भएको, अब चाहिँ ड्युटी निस्केको। अन्त भरे ड्युटी छुट्टी भएर चाहिँ हामी गान्तोक जाने, साथीको बेबी भइरहेको छ नि त, हेर्नु जाने हस्पिटल। तपाईँहरूलाई म त्यहाँ देखाउँछु, कन्टिन्यू रहनु होला। उसको त हातले। हामी चाहिँ एटिएम जानु आँटेको, आज गान्तोक जाने भनेको त क्यास पैसा छैन रहेछ दुईजनाकोलाई। ढिलो भइसक्यो, ड्युटी ढिलो भइसक्यो अरूभन्दा नि। खोकीले साह्रो पार्यो। साथै त्यो बाजे फेरि देख्नु छोड्यो है। हाम्रो चाहिँ छुट्टी भइसकेर हामी चाहिँ सिङतामसम्मको गाडीमा चढेको। हेर
सिङतामको मात्रै
कहाँ उयो खेल्लाको हुन्थ्यो है। हामी चाहिँ सिङताम आइपुग्यो, एकछिन सिङताममा उत्र्यो, किनभने चाहिँ हामी चाहिँ अब बेबीको लागि के के किनिदिने नि त। अन्त चाहिँ गान्तोक जाने, अहिले चाहिँ 5 बजे हो। अब गान्तोक गएर हामी फर्किनु पनि पर्छ नि त, हतार हुन्छ होला। बेलुका चाहिँ गाडी पाउँछ पाउँदैन केही याद छैन, हेरौँ के हुन्छ। पर आउँछ मेरो साथीहरू, हामी चाहिँ 3 जना हो नि त जाने। छिटो आउन। एटिएम उयो अगाडि छैन।
मैले एटिएम बोकेको नि जिपे।
हामी चाहिँ सिङताममा अलिअलि नानीको लागि केही सानो सामान किन्यो। अन्त चाहिँ अब चाहिँ यो सर्टकट उकालो गएको गान्तोक रोडको त्यहाँ गाडी पर्खेर जाने। अहिले 5:10 भयो, हेरौँ अब गाडी कति बेला पाउँछ, कति बेला पुग्छ। हामी चाहिँ एक्साइटेड छ नानी हेर्नुको लागि। गाडी चाहिँ पाइहाल्यो, पाउनु चाहिँ गरम भयो, भोक लाग्यो है कान्छी। यताबाट जान्छ कहाँ गएको छ?
लामै रहेछ है।
लिफ्टमा जानु जाउँ न, कहिले सक्ने यसमा हिँडेर? लिफ्टमै जाउँ न भनेको। ऊ 6 त्यहाँ रहेछ। वेटिङ फर लिफ्ट, जाउँ यसमै। बिमारी मान्छेले हाई गर्नु छोड्दैन गाइस।
एकछिन गएर पो लाग्यो सन्चो त्यहीँ कुदै मेरो आँखा चिम गर्नु ल।
म चाहिँ अब बेबी हेर्नु आइसकेँ। मेरो काका चाहिँ बेबी हेर्नु, आफ्नो नानी खेलाउने, मेरो साथीको नानी खेलाउने। यहाँ चाहिँ मेरो साथी
साथीको हालत पत्ला
साथीको हालत पत्ला छ, रातभरि सुतेको छैन अरे त्यो सिजर गरेको देखेर।
एकैचोटि अघि
यो चाहिँ हाम्रो ललिताको बेबी हो, न्यू बर्न बेबी, हिजो जन्मेको है, हिजो जन्मेको हो नानी चाहिँ। यता हाम्रो सुन्तु अनि यता चाहिँ मम्मी।
हामी चाहिँ पालै पालो नानी बोक्दैछौँ है। अब चाहिँ यसको पालो, यसलाई पनि छिटो छिटो बिहा गर्नु मन लाग्यो अरे यो नानी देख्दा चाहिँ।
होइन मलाई कस्तो नानी देखेर के पुरा यस्तो करेन्ट जस्तै फिल भयो।
के
गुजबम्स हुन्छ नि क्या।
करेन्ट कहिले कहिले जन्माउने?
तपाईँ जन्माउनु न अन्त।
ए मेरो त हुँदैन होला हौ यो जुनीमा त।
कस्तो मजाले सुतिरहेछ।
नानी चाहिँ पुरा सन्तोकी रहेछ, थुतु उयो नलागोस्, यसरी सुतिरहोस्, आमा बाबालाई मजाले सुत्नु दियोस्। अरू सबैजनाको नानीहरू पुरा रोइरहेको छ यहाँभित्र चाहिँ,
उसलाई मतलब छैन।
नानीलाई मात्रै मतलब छैन सुतेको हेर।
नाम चाहिँ के राख्ने सोच्नु भएको छ?
नामहरू मैले
हिजो अस्ति सँगै हात गाँसेर हिँड्ने साथीको नानी कान्छी, तिमी पनि सोच अब। सबैजना नानीहरू चाहिँ रोइरहेको छ,
देख्दिनँ पनि, टाउको उठाउनु पनि हुँदैन,
देख्दैन अरे।
हुँदैन नि अलिअलि।
हाँस्नु नि हुँदैन, खानु नि हुँदैन है।
गाह्रो छ है।
अब हामी कहाँ सासू भनेको चाहिँ यत्तिको पाओस् है मैले पनि।
हाम्रो आमालाई यहाँ के हो के हामी छोरी हो भने त बेसी
अब चाहिँ हामी जाने
राम्री राम्री निकाल एकछिनमा भयो।
राम्री अरे अब है, मान्छे सिजर गरेर लडिरहेछ राम्री निकालेर।
अन्त
ओइ ओ यो लगाइदेऊ न कान्छी त्यो
ए होइन, एकछिन फोटो
गएको ल, टाटा।
मलाई अस्ति आएर कम्ती खुसी लागेको थिएन, एकछिन भए पनि दुखेको पनि बिर्सेँ।
दुखेको पनि बिर्सेँ।
अब कहिले हाँसिदिन्छ त्यहाँदेखि चाहिँ म आएको अहिले भन्छु।
ल हामी उता आउँछ नि सन्डे पारेर ल। लु यहाँ राखिदिएको छ है ल, गएको टाटा
ल ल बिस्तारै जानु अब ल, कहिले गएर
भइहाल्छ।
बिस्तारै जानु ल।
गएको बस्नुहोस् ल, उता आउँछ नि हामी घर लगेपछि। ओइ टाटा। ल हामी चाहिँ निस्केको, अब गएर भात पकाएर खाँदा बस्ने रहेछ भात। छिटो। अब चाहिँ हामी केही खाएर जाने सोच्यौँ, पुरा भोक लाग्यो। हामी चाहिँ माम खाएरै जाने भयो, रुममा गएर नपकाउने भयो। या चाहिँ हाम्रो कान्छी, कान्छी भन्छु मभन्दा अघि चाहिँ, तर सानो हो उमेरले चाहिँ। खाइसक्यो हामी चाहिँ, अब चाहिँ 8 बज्न आँट्यो, अब चाहिँ जाने, गाडी पाउँछ कि पाउँछ। म बिचमा बस्छु ल, पानी दुखिहाल्छ नि त। हामी चाहिँ बाइपास आइपुग्यो, अब चाहिँ कति 8 बज्यो, गाडी पाउँछ होला हौ।
डाइरेक्ट रम्फू भनेरै रोकौँ ल।
ल उयो ट्याक्सी वेटिङ फर भेहिकल। कसरी गाडी रोक्नु अरे? रम्फू भन्यो भने मात्रै रोक्छ अरे, त्यो ठुलो स्वरले। ट्याक्सी मात्रै आएको छ रानी पुलको मात्रै यो।
ट्याक्सी भन्यो भने त रानीपुल डेस्टिनेसन आइपुग्यो भन्नु। डेस्टिनेसन
लु भन ल, डेस्टिनेसन आइपुग्यो हामी चाहिँ। अहिले चाहिँ बज्यो 9:30 भयो।
फाइनली है
अब घर सुत्ने भन्दा पनि भोक त लागेको जस्तो छ कान्छी।
9:14।
कान्छी एक्लै जानु डर लाग्दैन?
ए मेरो त उयो पो लान्छु दोकानहरू खोल्नु होइन बन्द।
दोकान बन्द भयो, 9 बज्यो नि त।
ओके बाई, यही देख्नु छ तपाईँहरू कहाँ हो?
टाटा। ऊ परबाट।
यहाँबाट
अँ ल